ताली ताली ताली।
म एक्लै भएँ कि एक्लै भएँ।
हो ल, अलिक कन्टिन्यू गर है, खावा कन्टिन्यू नाच। ल नाच, ल खावा उता फर्केर ल नाच नाच, सबै नाच कान्छ। हो नाच, ल नाच नाच। प्रकाश सबैलाई नचाउँछ।
सर मेरो फोन निकाल्नु है तर।
ल हाम्रो यहाँ भाइहरूले पुरा सर्भ गरिरहनु भएको छ, हाम्रो नानीहरूले पुरा यहाँ खाना माग्नु भएको छ। ल थाल ल्याउनु पर्छ नि, कारमा छैजौँ, कचौरा बोकेर आएको हेर त, ल्याएन।
ए सुन त कविन्द्र,
ल खाऊ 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 खाऊ। ल ल रोशनी, ल खाऊ खाऊ खाऊ। खोइ तरकारी थापेन। ल फाल्नु हुँदैन है, फाल्नु हुँदैन। ल खाना स्वादिलो छ, ल खानुहोस्। ल स्काउट सचिवज्यू खाना कस्तो छ? एकदम टेस्टी छ। ल हो, ल ल ल ल खानुहोस्।
सर खिच्नु है।
सिमकोट गाउँपालिका वार्ड नम्बर 3, यो तोर्पा माथिको यो स्वारिक चौरमा लगभग समुद्री सतहदेखि 3100 मिटरको हाइटमा पर्दछ यो चौर। यहाँ टुरिस्टहरू पनि पुरा क्याम्पिङ गर्ने गर्छ रलिङ जाने बेलामा।
हामी मानसरोवर नमुना माध्यमिक विद्यालय कक्षा 11-12 का भाइ बहिनीहरूलाई लिएर, विद्यार्थी छात्र छात्राहरूलाई लिएर हामी रलिङ गुम्बा, अब यो मौसमले हामीलाई साथ दियो भने सेल्मुकाङ हिमाल, सेल्मुकाङ तालको यात्रामा हामी जाँदैछौँ। र आज हामी पहिलो दिन बिहानै सिमीकोटबाट हिँडेर आएर यो स्वारिक चौरमा हामी यहाँ खाना खाने कार्यक्रम छ। अब सबै यहाँ खाना खान हामी लागिरहेका छौँ र एकछिनपछि हामी रलिङतर्फ लाग्दछौँ। एकदम रमाइलो भइरहेको छ। हामी यो स्वारिक चौरमा छौँ। समुद्री सतहदेखि यो 3100 मिटरको हाइटमा छ र अहिले यहाँ खाना खाने कार्यक्रम भइरहेको छ। अब एकछिनपछि हामी यहाँबाट बिस्तारै हामी यो रलिङ गुम्बा, रलिनाथ गुम्बातर्फ हामी लाग्दछौँ। आजको हाम्रो बास त्यहीँ हुन्छ। भोलि हाम्रो वेदरले हामीलाई साथ दियो भने हामी सेल्मुकाङ हिमाल चढेर सेल्मुकाङ ताल भिजिट गर्न हामी जाँदैछौँ र त्यसपछि भोलि बेलुकाको बास पनि हाम्रो रलिङ गुम्बामा हुन्छ र पर्सि मात्रै हामी सिमीकोट जान्छौँ। अहिले यति नै। हस्, बाई।